हेलो नमस्ते सबैजनामा, र सबै सन्चै हुनुहुन्छ होला। अब त जाडो पनि हल्का जान लागिसक्यो। अब अहिले चाहिँ मसँग चाहिँ भिडियोहरू धेरै नै थियो, मैले हाल्ने क्रममा चाहिँ एक दुईवटा भिडियोहरू छुटेको हुनाले गत भिडियो पनि पुरानै भिडियो हालेँ मैले। अहिले पनि यो चाहिँ लगभग एक महिना जस्तो भयो होला खिचेर राखेको थियो, अनि अहिले चाहिँ मैले देखेँ होइन, अनि त्यसपछि यसलाई चाहिँ मैले एडिट गरेर हालिदिएको छु। फेरि कता गइसक्यो अहिले हालिरहेछ भन्नु होला है। अनि अझै मसँग भिडियोहरू धेरै थाती छ, मैले हाल्न पाइरहेको छैन, त्यही भएर चाहिँ व्यस्तताले अलिकति त्यस्तै भयो। अनि हाल्दै जाने नै छु, सिरियल्ली हाल्दै जाने नै छु। र यो पुरानो भिडियो भए पनि हेरिदिनु होला र हेरेर सपोर्ट गरिदिनु होला। Okay, bye bye.
को ड्युटी अब नक्कलीलाई स्कुलमा डान्स प्र्याक्टिसमा छोड्ने रे। यस्तो छ लाइफ। कति बजे अहिले? 9 बजे
मोबाइल लिएर
तयारी हुँदैछ। 9 बजे प्रशंसालाई अब सेन्ट मेरी छोड्न जानु। प्रशंसालाई पुऱ्याउन आएको एक्लै भयो अब।
एक्लै भएन भन्नु न।
यस्तो जाडोमा मेरो हात छेउ त कति चिसो भयो डेन्जर है। यस्तो चिसोमा मलाई दौडाएर लिएर आयो यसले। यिनीहरूको सेन्ट मेरिजको चौतारीमा कतिखेर आउँछ तेरो साथीहरू? अब बल्ल बल्ल 3 जना भयो यिनीहरू। भर्न आउन दे हेर त्यतिका। ल सेन्ट मेरिजमा आइपुग्यो होइन।
लिएर आउने म त बिर्सेँ स्कुल जाने
हेर लुकेको नमस्ते भेटाएर गयो। अब भरे कति बजी लिन आउने हो? 11। ओके ल, यिनीहरू डान्स प्र्याक्टिसको लागि गयो। अब म 11 बजी लिन आउने। प्रशंसालाई लिन आएको आयो बल्ल। यसलाई लाने र ल्याउने गर्दा हैरान हुने। गाडी आयो, साइड लाग। कतिखेर जाने भयो त उता? के खाएको त्यस्तो छ्या। बर्थडेमा जाने रे। गिफ्ट ऱ्यापिङहरू नि गर्न बिर्सेछ है, किन्न बिर्सेछ। आर्चिसमा आएर गिफ्ट किनेर प्रशंसा जाँदैछ आफ्नो साथीको बर्थडेमा। ड्याडिज किचनमा रे। ल हिँड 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 यहाँ। ल यिनीहरू ड्याडिज किचन। ल बाई, ल बाई। अँ ल फोन गर है भरे है, फोन गर है। ल बाई। छोरी गयो साथीको बर्थडे पार्टीमा, म फेरि एकछिन घरमा आएको छु। अब एकछिन फेरि मान्छे बितेको ठाउँमा जानुपर्ने छ। हाम्रो एकजना माइजू बित्नु भएको छ, अनि त्यता जानुपर्ने छ आज। त्यसपछि आएर फेरि नुहाइधुवाइ गर्दा आजको दिन यस्तै हुन्छ होला। ल ल घोडा वर्ग आएछ। ल यता चन्तरहरू बेच्ने, यता लौदा। ल लास्ट। कस्तो भयो त? रमाइलो भयो? सबै गइसक्यो साथीहरू? आ कति राम्रो देखेको यो पनि है, सबै लौदा। यो कति रुपियाँ खाले होला है यो लौदा? ल सबै हामीले नि आज लोहँदा किनेर नाम लेखायो। ल अब तल जाँदै कामै यति भयो आज त। प्रशंसालाई बिहान लिन गएँ, ए छोड्न गएँ, फेरि लिन गएँ, फेरि अहिले छोड्न गएँ, फेरि लिन गएँ। म त अनि यता मान्छे मरेकोमा 3 आउने र जाने। आमा यस्तो नि कामै यस्तो भइगयो। गुम्बामा यहाँ पुस पन्ध्रको तयारी हुँदैछ। हामी भर्खरै तल गएर आयौँ। अब यता मेन गुम्बा अहिलेको नयाँ गुम्बामा खाना खुवाउने मान्छेहरू। ल फाइनली अब घर आएर, अब बिरयानी खाँदै अब।
हड्डी हुन्छ।
ल ल अब डिनर टाइम। ल यो चाहिँ आरुषीको भाग, यो चाहिँ पार्टी खाएर आएर खान्न रे, उना दिदीको भाग हो।
होइन, उनीहरूको।
ए ल यो उन्नतिको, यो आरुषीको।
होइन, मेरो कपाल बिग्रेछ होला।
जाने होइन यसको आज फेरि सेकेन्ड डे पनि डान्स प्र्याक्टिस रे। हेर जाम भन्दैछ, खेलेर बसेछ। अलि ढिलो भएन भने मलाई जाम फेरि पुऱ्याउन आउने कामै मेरो।
जाम जाम जाम।
हामीहरूको मन्डे स्ट्रिट फेस्टिभलमा डान्स प्र्याक्टिस छ, त्यसको लागि सेकेन्ड डे फेरि यसको डान्स प्र्याक्टिसको आज सेकेन्ड डे पनि लिन आइपुगेँ। कपडा धोएर एक डुङ्गुर कपडा धोएर यसलाई लिन आउनुपर्छ। डेली मेरो ड्युटी यस्तो कडा गर्दैछ यसले। ल हेर, कपडा डुङ्गुर धोएर आएँ नि म, आँसु आँसु भयो आँखाभरि।
सबैभन्दा लास्ट भयो।
ए गुम्बामा आएको छु। अझै यहाँ 49को बत्तीमा आएको छु। सक्यो कि क्या हो पूजा नि?
यो मानव चोलो प्राप्त भइसक्यो, तर एक दिन सबैजना मृत्यु हुनुपर्छ, नमर्नु कोही छैन। तर पनि मृत्यु भइसकेपछि के त म हो धर्म सङ्घ त्यसलाई अर्पण गर्ने, अर्पण गरेर बल्ल चाहिँ पितृको अनि बुद्धको कायाप्रति वाकाप्रति चित्तप्रतिको आशीर्वाद सबै पितृले पाउने आशीर्वाद पाएपछि बल्ल चाहिँ उहाँ यो बाउचक्र भनौँ, आन्द्रा बाबा भनौँ, त्यहाँबाट मुक्ति हुने चिज हो होइन। तर स्वर्गीय गएको आत्मालाई चाहिँ उहाँको इन्टर छैन, अब सबै पञ्चतत्व सबै विलिन भएर चाहिँ स्वर्गीय हुनुभयो हो। त्यसो गरेर उहाँले खरा नै भयो गइसक्यो, तर पनि एउटा चित्त विज्ञान भन्छ, आत्मा भन्छ, त्यो चाहिँ निस्किएर जान्छ। त्यो चाहिँ के हो भने फेरि आफ्नो कर्म कस्तो सञ्चय गरेछ त्यो चाहिँ आफैले भोग्नुपर्ने खालको हुन्छ। अब कुशल धर्म पुण्य सञ्चय गरेर कमाएछ भनेपछि त्यो सञ्चय फलले चाहिँ सुख शान्ति प्राप्त हुने। जब अब निर्दोष हुने समयमा चाहिँ अब कुकर्महरू सञ्चय गरेछ भने त्यसलाई चाहिँ दुःखहरू भोग्नुपर्ने खालको हुन्छ। त्यसो गर्दाखेरि कर्मफल भन्ने त्यसले भनिन्छ, त्यो चाहिँ हामीले बुझ्नुपर्छ होइन है। तर हामी पूजा गर्ने कुन कार्य के गरेको, उहाँ स्वर्गीयको आत्माले चाहिँ शान्त पाउने, शान्ति पाउने, यो दुर्गतिबाट मुक्ति हुने, राम्रो चोला प्राप्त हुने लागि हामी पूजा गरेको हो। त्यो चाहिँ हामीले बुझ्नुपर्छ, जरुर छ। हामी त्यो नबुझेको।
घरमा गएर फोटो नागरिकसँग फोटो मात्रै थियो। नारायण नारायण। हो यहाँ रहेछ नि त हौ, यो घुमाइदिउँ न त नि गुम्बामा आज यता। कस्तो मजाको के यो बाल्ने कुरा। ल हाम्रो चित्रकुमारी बजेको आज 49को बत्ती। ल यतै घाममा बसौँ न त।
खोइ के म थाहा यादै गरेन तपाईँ जाऊँ भने।
ओके ल।
यता नि घुमाइदिउँ न त। ल यता चाहिँ सुन्तला
सुन्तला है।
खोपे थालमा खाएको खिचेको कि। ल घुमाइदेऊ एक राउन्ड, म अहिले मिलाइदिन्न पछि काटकुट। खोपे थालमा खाएको देखाउनु पऱ्यो
खोपे खानु
होइन। भात त धेरै देखेछ त हौ, हाल्दा त थोरै हाले जस्तो लाग्थ्यो त।
पानी खाऊ न।
ल खायो है काकी, ल खायो है फुपूहरू काकीहरू दिदी ल।
ल
काकालाई सोध्नु बिर्स्यो, खायो।
ल दुर्गा।
ल दुर्गालाई पनि समेटिदेऊ। चटनी मिठो होला जस्तो छ है।
कुन चटनी हो? ए अँ, त्यो त
ओहो मजाको मोमो खाला जस्तो रहेछ। ल भयो।
मोमो छ भनेर।
अब हामी जाऊँ यहाँ सुर हाल्ने ठाउँ।
मेरो छोरी त उहाँ राखेको छ हाम्रो त।
सकियो 49को बत्ती, अब हामी घर जाँदै।